भेरीगंगा नगरपालिका 10 छिन्चु बजारदेखि झण्डै 3 किलोमिटरको दूरीमा पर्ने टुनिखोला निवासी चन्द्रा देवकोटा बिहानको समयमा आफूले पालेका भैँसीलाई घाँस हाल्दै हुनुहुन्थ्यो। उहाँको दिनचर्या विशेष गरी घरको आडैमा निर्माण गरिएको व्यवस्थित खोर अनि भैँसीलाई घाँस खुवाउन बनाइएको पक्की डुँडतिरै बित्ने गर्दछ। उहाँसँग हाल 7वटा भैँसी छन्। यी भैँसी मार्फत दैनिक 30 लिटर दुध उत्पादन हुन्छ अनि त्यही दुध उहाँले नजिकैको छिन्चु बजारमा लगेर बिक्री गर्नुहुन्छ।
दुध हाम्रो जान्छ होला सर, 30 लिटर जति जान्छ होला दिनमा। अब त्यही हो 2135 रुपियाँ हुन्छ पैसा। अब त्यसमा कति हुन्छ जोड्दाखेरि अब जोड्नुपर्छ।
कहाँ बेच्नुहुन्छ? नजिकैको डेरीमा बेच्नुहुन्छ कि
यही छिन्चु बजार होटलमा लैजान्छौँ सर, कोही डेरीमा कोही होटलमा लगाएको छौँ।
बिहानै लैजानुहुन्छ दुध?
बिहान 5 बजीतिर जान्छ, छोरा जान्छ, अटो लगेर गाडीमा हालेर लैजान्छ। त्यसपछि अब बुवाले दुहुने, छोराले लैजाने, अटो पनि छ सर, बिहान गाडीमा हालेर गइहाल्छ। क्यानहरू छ त्यहाँ, त्यो बाल्टीमा हालेर अनि कोहीमा 7 लिटर कोहीमा 4 लिटर बनाएर ठाउँ ठाउँमा छोडिदिनुपर्छ होटलमा। त्यसपछि अनि बजारमा लगेर छोड्ने हो सर।
उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थामा आबद्ध भएको झण्डै 12 वर्ष भयो। हाल उहाँ संस्था अन्तर्गत छिन्चु सेवा केन्द्रको केन्द्र नम्बर 20 मा आबद्ध हुनुहुन्छ। सुरुमा संस्था मार्फत 20,000 रुपैयाँको लगानीमा सुरु गर्नुभएको यो व्यवसायबाट वार्षिक रूपमा झण्डै 7 लाख रुपैयाँसम्म उहाँले कमाई गर्नुहुन्छ।
पहिला त सर मैले 20,000 ऋण निकालेको हुँ, 20,000 त्यस्तै किस्ता किस्ता गरेर तिरेँ। त्यसपछि 50 चलाएँ, त्यो पनि किस्ता गरेर तिरेँ। अहिले एक चलाएको छु भर्खरै, यहाँ 2 किस्ता हुन्छ, भर्खर निकालेर तिर्दैछु सर।
त्यही त 20,000को लगानीबाट यो भैँसी पालन व्यवसाय सुरु गर्नुभयो अनि राम्रो व्यापार पनि गर्नुभएको छ, व्यवसाय पनि फस्टाएकै छ भन्नुपर्छ होइन? 20,000को लगानीबाट अहिले वर्षमा 6 देखि 7 लाख रुपियाँसम्म कमाउँदाखेरि कस्तो अनुभूति हुन्छ?
मलाई धेरै रमाइलो लाग्छ सर। अब पहिला 20,000 खेलाएको मान्छेले अहिले त दुधको भाउ पनि अब त्यस्तै बढ्दै गयो। आफूलाई दुध पनि बढी नै लग्न खोज्यौँ, पहिला थोरै हुन्थ्यो, 20 15 10 लिटर जति लगिन्थ्यो, अहिले 30 लिटर दुध लगिन्छ। अब आम्दानी राम्रो हुँदा खुसी लाग्छ सर, रमाइलो लाग्छ।
यो व्यवसायमा विशेष गरी उहाँको परिवारको पनि उत्तिकै मेहनत छ। बिहानदेखि बेलुकासम्म भैँसीलाई स्याहार गर्नेदेखि दुध बिक्री गर्न जाने बेलासम्म पनि उहाँको परिवारका सदस्यले सक्रियतापूर्वक संयुक्त रूपमा कार्य गर्नुहुन्छ। त्यसमा पनि विशेष गरेर उहाँको श्रीमानले बढी सघाउने गर्नुहुन्छ।
म नै भनौँ सर, बुवा हुनुहुन्थ्यो योभन्दा पहिला, अहिले बुवाको अब यही 15 गते तिथि छ, नत्र बुवालाई नै सम्हाल्नुहुन्थ्यो सबै कारोबार। त्यसपछि अब बुढा हुनुहुन्छ अनि म छु, छोरा छ एउटा, दुईटी छोरी हुन्। छोरीको त विवाह भइसक्यो। अब अहिले हामी 6 जनाको परिवार छ, एउटा नातिनी छ, एउटा छोरा हो, सासु आमा हुनुहुन्छ। अहिले हामी 6 जनाको परिवार छौँ। अब बुढा र म नै छौँ, बुढाबुढी नै हो सम्हाल्ने सर।
श्रीमानले विशेष गरी सघाउनुहुन्छ?
हजुर, उहाँले सघाइदिनुहुन्छ। अब मैले
के के कुरामा सघाउनुहुन्छ?
अब भैँसी दुहुनमा सर, अनि घाँस हाल्नमा भैँसी बाँधिदिनुहुन्छ, दुध दुहेर बजार पुऱ्याउन पठाइदिनुहुन्छ, अनि यहीमा सघाइदिनुहुन्छ सर। मसिनमा घाँस काटिदिने, लगेर भैँसीलाई खुवाइदिने, अब गोबरहरू फालिदिनुहुन्छ। यही बुढाबुढीको बराबर नै छ काम, त्यहीमा सघाइदिनुहुन्छ।
यिनै भैँसीको लागि उहाँले नजिकैको स्थानीय जङ्गलबाट घाँसको जुहो गर्नुहुन्छ। साथै उहाँले घर नजिकै आफ्नै बारीमा बर्सिम घाँस पनि लगाउनु भएको छ। एकै पटकमा सबै भैँसीलाई खुवाउनको लागि उहाँले घाँस काट्ने मेसिनको प्रयोग गर्नुहुन्छ। गोठदेखि अलि तल भैँसीकै लागि भनेर उहाँले पानीको पनि उचित व्यवस्थापन गर्नुभएको छ। भैँसी गोठबाट निक्लिएको गोबरलाई सदुपयोग गर्नको लागि उहाँले घरमा गोबर ग्यास पनि जडान गर्नुभएको छ, जसले धुवाँ बिना उहाँको भान्सामा खाना पाक्ने गर्दछ। यो व्यवसायबाट कमाई सँगसँगै उहाँले विभिन्न किसिमका चुनौतीको पनि सामना गर्नुभएको छ।
बिमारी भयो भने त सर अब त्यही हो, औषधिहरू गर्ने, अब औषधि ल्याएर खुवाउने तिनलाई, अब कसरी नै सन्चो बनाऊँ, सुई लगाएर हुन्छ कि औषधि खुवाएर हुन्छ कि।
काहीँ कतैबाट सरकारी तथा गैर सरकारी निकायबाट अनुदानहरू केही लिनुभएको छ?
त्यस्तो अनुदान केही छैन सर, पहिलो हो। अब ऋण खेलाएको पनि म धेरै खेलाएको छैन, यही 1 लाखको खेलाएको यो म।
संस्थामा आबद्ध भएपछि उहाँ निरन्तर समूह छलफलमा जानुहुन्छ। समूह छलफलमा व्यवसाय तथा कर्जाको विषयमा विशेष ध्यान दिएर चासो राख्नुहुन्छ। संस्थामा आबद्ध हुनुभन्दा अगाडिको जीवनयापन र वर्तमान जीवनयापनको विषयमा भलाकुसारी गरिरहँदा संस्थाप्रतिको उहाँको आस्था अनि भावना भने यस्तो रहेको छ। बौद्ध संस्थामा आबद्ध हुनुहुन्छ होइन, कारोबार पनि गरिरहनु भएको छ, समूहमा आबद्ध हुनुहुन्छ। यहाँसम्म आइपुग्दाखेरि बौद्ध संस्थालाई यहाँले कसरी सम्झिनुहुन्छ?
म त धेरै हृदयदेखि सम्झिन्छु सर। अब मलाई उहाँले नै सिकाउनु भयो बाटोहरू। अब पहिला 20,000 दिएर अब मलाई यत्रो आम्दानी भयो, अनि यस्तो गरेपछि यति फाइदा हुने रहेछ आफूलाई नै, अब नगरेपछि घाटा हुँदो रहेछ भन्ने जस्तो पनि अनुभव भयो। त्यसपछि अब 50 खेलाएँ, एक खेलाउँदाखेरि ऋण अहिले त म तिर्नलाई खुसी छु। अब घरमा 50-60 हजार आम्दानी हुन्छ महिनामा भनेपछि ऋण निकालेर फाइदा नै हुने रहेछ। हामीले संस्थाबाट ऋण निकाल्ने हो, फाल्टु ऋण निकाल्ने होइन, तिर्ने ऋण निकालौँ दिदीबहिनीहरूले, राम्रोसँग मिहिनेत गरौँ, तिरौँ, आफूलाई चाहिने ऋण निकालौँ, नचाहिने ऋण ननिकालौँ, भोलि बिहान आफूलाई नै अप्ठ्यारो हुन्छ।
जीवन सङ्घर्षशील छ। हरेक उतार चढाव बीचको यात्रा नै जिन्दगी हो। जिन्दगीमा सफलता त्यही व्यक्तिले हात पार्छ जो निरन्तर आफ्नो लक्ष्य प्राप्तिको लागि खटिरहेका हुन्छन्। हामीले हरेक समय ऊर्जाशील जीवन जिउने अभिलाषा राख्नुपर्दछ। सङ्घर्ष अनि उतार चढावलाई आत्मसात गर्दै सफलता प्राप्तिको लागि अगाडि बढिरहनुभएकी चन्द्रा देवकोटालाई थप सफलताको हार्दिक शुभकामना।